भाइहरूलाई देखेर खुसी लाग्यो। कस्तो छ त प्रवासको कामदाम र जिन्दगी?
जिन्दगी सोचे जस्तो रहेनछ विदेशमा। घरबाट हिँड्दा ती बुढी आमा, प्यारी श्रीमती र मसिना नानीहरूलाई चटक्क छोडेर हिँड्दा कटक्क मन दुख्दो रहेछ।
हामी नेपालीहरूको एउटा सपना त्यो रहरले हो या कहरले हो, अहिले प्रवासमा आएर काम गर्नुपर्ने अवस्था छ। अनेकौं बाधा र अड्चनहरूलाई सामना गर्दै तपाईहरू जुन देशमा काम गरिराख्नु भएको छ, त्यो देशमा काम गरिरहेका नेपालीहरू र तिनीहरूको सुख दुःखको एउटा साझा चौतारी प्रवासी नेपाली मञ्च हो। त्यति मात्र नभएर हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूका सिप, दक्षता, अनुभव र समृद्धिलाई नेपाल भित्र्याएर नेपाल र नेपालीको मुहार फेर्ने प्रवासी नेपाली मञ्चको मुख्य उद्देश्य हो। त्यसैले आउनुहोस्, हामी सबै प्रवासी नेपाली मञ्चको झण्डामुनि एकताबद्ध भएर अघि बढौँ र नेपाल र नेपालीको मुहारमा उज्यालो ल्याउँ।
प्रवासी हामी नेपाली,
जननी हाम्रो नेपाल। प्रवासी हामी नेपाली, जननी हाम्रो नेपाल।
प्रवासी हामी नेपाली, जननी हाम्रो नेपाल। सुन्दर शान्त पवित्र भूमि, सभ्यता विशाल। सुन्दर शान्त पवित्र भूमि, सभ्यता विशाल। प्रवासी हामी नेपाली, जननी हाम्रो नेपाल। सुन्दर शान्त पवित्र भूमि, सभ्यता विशाल। प्रवासी हामी नेपाली। जगेर्ना गर्छौँ कला र भाषा, सम्पदा संस्कृति।
जगेर्ना गर्छौँ कला र भाषा, सम्पदा संस्कृति।
संसारका हामी नेपाली एउटै, पुर्खाका सन्तति। जगेर्ना गर्छौँ कला र भाषा, सम्पदा संस्कृति। संसारका हामी नेपाली एउटै, पुर्खाका सन्तति।
एकता हाम्रो अटल छ, स्नेह र श्रद्धा सौरभ।
कति राम्रो देशभक्ति छौच हाम्रो गौरव। कति राम्रो देशभक्ति छौच हाम्रो गौरव। प्रवासी हामी नेपाली, जननी हाम्रो नेपाल। सुन्दर शान्त पवित्र भूमि, सभ्यता विशाल। प्रवासी हामी नेपाली।
सन्तान नेपाली माटोमा।
जन्मिए हाम्रा वीरका सन्तान नेपाली माटोमा।
विश्वमा गौरव गरेर आफ्नै हिँड्ने छौँ बाटोमा। जन्मिए हाम्रा वीरका सन्तान नेपाली माटोमा, विश्वमा गौरव गरेर आफ्नै हिँड्ने छौँ बाटोमा।
संकल्प एउटै उद्देश्य साझा, केही सेवा गर्न जाऊ।
नेपाल आमाको पवित्र काखमा आएर मर्न पाऊ। नेपाल आमाको पवित्र काखमा आएर मर्न पाऊ। प्रवासी हामी नेपाली, जननी हाम्रो नेपाल, सुन्दर शान्त पवित्र भूमि, सभ्यता विशाल। प्रवासी हामी नेपाली,
प्रवासी हामी नेपाली।
प्रवासी नेपाली मञ्च सम्पूर्ण नेपालीहरूको हर सङ्कटको साथी, हरदम सहयोगी र भरपर्दो सारथी पनि हो। त्यसैले ढुकढुक होइन, ढुक्क मानौँ। हामीले आर्जन गरेका हाम्रा ज्ञान, सिप, अनुभव र समृद्धिलाई नेपाल भित्र्याएर नेपाल र नेपालीको मुहारमा उज्यालो ल्याउनु प्रवासी नेपाली मञ्चको अर्को मुख्य उद्देश्य हो।